नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ अपाङ्ग मैत्री नेपालको सभापति, अलिकति हामीलाई अपाङ्ग मैत्री नेपालबारे बुझाइदिनुहोस्।
हजुर, अपाङ्ग मैत्री भनेको चाहिँ हाम्रो जति पनि अहिले सरकारी भवनहरू छ, विभिन्न निजी भवनहरू बन्दैछ, नेपाल अधिराज्यमै भनौँ अथवा नेपाल काठमाडौँभित्र धेरै अपाङ्गता भएको साथीहरू हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ तपाईँको कुनै पनि अहिले प्रस्तावना भएको बन्दै गरेको नवनिर्माण घरहरूमा अपाङ्गता मैत्री छैन।
हजुर।
न अपाङ्ग मान्छे कोही अब आफ्नो भाइ साथीभाइ अथवा कुनै पाहुना आउनुभयो भने त्यहाँ गएर तपाईँको आफ्नो बेडरुममा, आफ्नो बैठक रुममा समेत जान सक्ने अवस्था छैन, सिँढीको पनि व्यवस्था छैन, अपाङ्ग मैत्री व्हिलचेयर जान सक्ने अवस्था पनि छैन।
हजुर।
ती अपाङ्ग मैत्री बनाउनुको लागि सम्पूर्ण यो राज्यले नै सोच्नुपर्छ। अब बन्ने घरहरू संरचनाहरूमा अफिस देखि लिएर सिंहदरबारको चाहिँ हरेक खुड्किलोदेखि लिएर हरेक व्यक्तिको चाहिँ घरहरूमा चाहिँ अपाङ्ग मैत्री संरचना हुनुपर्छ भन्ने लाग्छ।
त्यसरी काम गर्ने एउटा संस्था हो भनेर भनौँ यसलाई।
त्यस्तै त्यो गराउने एउटा आफ्नो राज्यको पनि दायित्व हो र हामीले त्यसलाई चाहिँ पहल कदमी अगाडि बढाइरहेको छौँ। र सबै अपाङ्गता भएको मान्छेहरू जुनसुकै सगरमाथा चढ्ने मेरो चाहिँ लक्ष्य छ, सगरमाथा चढ्ने मेरो लक्ष्य हुँदा म चाहना गरिरहेको छु भने हामी एउटा घरको कुनै पनि एउटा घरको टपसम्म गएर हामीले त्यहाँको चाहिँ वस्तुस्थिति हेर्न अथवा हेर्न सक्छौँ अपाङ्गता मैत्री भयो भने।
त्यो छ नि, अब यहाँको यो अपाङ्ग मैत्री नेपालले काम गर्नको लागि अप्ठ्यारो पनि आउँछ होला, कस्तो अप्ठ्यारो आइरहेछ यहाँलाई?
अप्ठ्यारो आइरहेछ सर। जस्तै मैले अस्ति एकजना 27 वर्षको बहिनी हुनुहुन्छ यता तपाईँको सुन्धारामा, उहाँ बहिनीलाई चाहिँ मैले 2 वर्ष अगाडिदेखि चिनिरहेको छु।
हजुर।
लक्ष्मी कपाली हुनुहुन्छ सुन्धारामा, उहाँ मागेर बस्नुभएको रहेछ। मैले बाटोमा जहाँ जुन अवस्थामा मैले अपाङ्गता भएको मान्छे भेट्छु, अपाङ्गता भएको व्यक्तिहरू भेट्छु, ती मान्छेहरूलाई मैले के छ कसो छ, तपाईँको दिनचर्या कसरी बित्दैछ होइन, घरमा फ्यामिलीले हेर्ने के अरे वातावरण सोध्ने अवस्था के कस्तो छ होइन, फ्यामिलीले तपाईँलाई सहयोग गरेको छ कि छैन, तपाईँले बोलेको कुरालाई, तपाईँले गर्न आँटेको कुरालाई तपाईँलाई टाइम टेबल खानापिनाको व्यवस्था छ कि छैन, के छ तपाईँलाई भनेर म जुन अपाङ्गता भएको व्यक्ति बाटोमा हिँड्दै गरेको व्यक्तिलाई म टक्क रोकेर, म स्कुटरबाट चाहिँ रोकेर म उहाँहरूलाई सोध्ने गर्छु, के छ तपाईँ मलाई कन्ट्याक्ट नम्बर दिनुहोस्, म तपाईँलाई मेरो कन्ट्याक्ट नम्बर लिनुहोस्, मैले सकेको म तपाईँलाई हेल्प गर्छु भनेर मैले हिँड्ने गर्छु बाटोमा भेट्दा पनि।
हजुर हजुर। छ नि, अब अपाङ्गहरूलाई चाहिँ पारिवारिक माया प्रेम नमिल्ने भएर हो कि कसरी चाहिँ के सोचमा चाहिँ, जस्तो कि हकितको लागि सुविधा नपाएर के कामको लागि चाहिँ, के सोचको लागि चाहिँ यहाँले चाहिँ यो संस्था खोल्नुभयो
अब कतिपय अपाङ्गताहरूलाई हेर्ने दृष्टिकोण चेन्ज त भएको छ, नभएको होइन, भएको छ, तर हुनुपर्ने जति अझै पनि हुनु बाँकी छ, भइसकेको छैन।
भएको भन्नुहुन्छ?
जति हुनुपर्थ्यो अपाङ्ग हकितको लागि, अपाङ्गलाई चाहिँ तपाईँको चाहिँ घरमा परिवारले हेर्ने दृष्टिकोण पनि अलिकति अझै सुधार हुनुपर्छ, सुधार भएको छ, अझै सुधार हुनुपर्छ।
तपाईँहरूले समन्वय राखेर अनुरोध गर्नुहुन्छ कि माहौल खडा गरिदिनुहुन्छ कि?
मैले चाहिँ त्यो घरको फ्यामिलीलाई राखेर म चाहिँ अपाङ्गता एउटा आफ्नो बाध्यताले भएको हो, कुनै रहरले भएको होइन, यो अपरझट हुने कुरा हो। भोलि हामी पनि, तपाईँ हामी पनि आज सपाङ्ग भएको मान्छे भोलि अपाङ्ग हुन सक्छौँ, त्यो कुनै चाहेर खुसीले हुने होइन। जसरी घरको सदस्यहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा परेको सरसहयोग, परेको सरसल्लाह र दुःख सुख बुझेर काम गरिदिनु हुन म अनुरोध गर्छु। सम्पूर्ण सपाङ्ग दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो अनुरोध गर्छु, अपाङ्गलाई हेला नगरिदिनु होला। अपाङ्ग पनि मन हो, अपाङ्ग पनि मान्छे हो भन्न चाहन्छु।
छ नि, अब घर हुने अपाङ्गहरूलाई त यहाँहरूले समन्वय राखेर सम्झाइदिनुहुन्छ, चेतना भरिदिने काम गर्नुहुन्छ होइन त? अब कतिपय त अपाङ्गहरू घर नहोला रे, त्यसको लागि के गर्नुहुन्छ?
मैले अहिलेसम्म घर हुने अपाङ्गता भएको साथीहरू मैले धेरै कम भेटेको छु काठमाडौँमा।
हजुर।
सबैजना भाडामा, भाडा तिर्न नसकेर भाडामा बसिरहेको अवस्था छ, भाडा तिर्न नसकेर एकदम बिजोग अवस्था छ। अस्ति मात्रै पनि मैले एकजना राष्ट्रिय कलाकार कर्मीज्यूहरूको मलाई निम्त थियो, मलाई सम्मान गर्ने कार्यक्रम थियो बालाज्यूमा।
हजुर
म त्यहाँ गएँ। त्यो दिन बेलुका पानी पऱ्यो। पानी परेपछि मैले एकजना चाहिँ कागे बाहुन हाम्रो बाजी रमेश दुलाल हुनुहुन्थ्यो, उहाँलाई मैले चाहिँ ड्रप गरिदिएँ। उहाँ बस पार्कसम्म मलाई ड्रप गरिदिनु दाइ भन्नुभयो, मैले ड्रप गरिदिएँ।
हजुर
ड्रप गर्ने क्रममा मैले चाहिँ एकजना सन् 24 वर्षको मैले एकजना कुमार ब्लोन भन्ने भाइलाई मैले भेटेँ।
हजुर
बाटोमा तपाईँको चाहिँ एकदम त्यो भ्याकुता हिँडे जस्तो के, खुट्टा पनि तपाईँको चाहिँ छोटो छोटो सानो सानो रहेछ। म चार पाङ्ग्रे स्कुटरमा जाँदै थिएँ। उहाँ भाइलाई मैले भेटेँ। बाटोमा बाटो काट्न नसकेर तपाईँको चाहिँ उता जाउँ कि उता जाउँ गरिरहेको रहेछ। मैले चाहिँ गाडीले उसलाई बाटै छोडाइरहेछ क्या, हाम्रो कुमार भाइलाई बाटै छोडाइरहेछ गाडीले।
हजुर
मैले चाहिँ ठ्याक्क गरेर चाहिँ मैले तपाईँको चाहिँ यता गाडी रोक भनेर उसको स्कुटरसँगै ऊ बाटोमा जुन ठाउँमा बिचमा थियो, बाटोको बिचमा, बस पार्कको पुलको बाटोको बिचमा ऊ चाहिँ उता जानु नसक्ने उता जानु नसक्ने भएर चाहिँ बसिरहेको अवस्थामा मैले त्यहीँ अन the spot मैले स्कुटर लिएर गएँ।
हजुर
देख्ने बित्तिकै लिएर गएँ।
हजुर
लिएर गएपछि भाइ किन यसरी हिँडिरहेको, कहाँ बसिरहेको छ तपाईँ, के गर्नुभएको छ, कुनै संस्थामा बस्नुहुन्छ कि कुनै के गर्नुभएको छ भन्दाखेरि उहाँले मलाई म पर बस्छु पर बस्छु मात्रै भन्नुभयो। अनि कहाँ बस्छु मलाई भन्नुहोस् न, मैले तपाईँलाई के गर्न सक्छु, मैले सहयोग गर्छु, म पनि तपाईँ जस्तै हो, म पनि चार पाङ्ग्रे स्कुटरमा हिँड्छु होइन, तपाईँले मलाई चाहिँ सही कुरा के होला भन्नुहोस् मलाई भन्दाखेरिमा मैले उहाँलाई एकजना सहयोगीको मार्फत मैले उहाँलाई स्कुटरमा बसाल्न लगाएँ। तपाईँ भन्नुहोस् भाइ कहाँ कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँ बसेको ठाउँ हेर्न चाहन्छु म, तपाईँको दुःख के छ, तपाईँ कस्तो अवस्थामा बसिरहनु भएको छ भन्दाखेरिमा मैले त्यो स्कुटरमा राखेर लिएर गएर मलाई त्यो उहाँले घर देखाउनु मान्नु भएन, म बसेको ठाउँ देखाउनु मान्नु भएन मलाई। हेर्नुहोस्, नमानेपछि किन भाइ, तपाईँ र म त एउटै हो, म पनि अशक्त छु, म पनि 2 वर्षको उमेरदेखि पोलियो भएर आजसम्म म अपाङ्गता जीवन मैले बिताइरहेको छु, भोगिरहेको छु।
हजुर
र मभन्दा अशक्त साथीहरूलाई सहयोग गर्ने मेरो उद्देश्यले भाइलाई मैले भेटाएँ। भाइ कहाँनिर हो मलाई देखाउनुहोस् ठाउँ भन्दाखेरिमा उहाँले देखाउनु मान्नु भएन। लास्टमा मैले फगाई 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 उहाँलाई मैले तपाईँ कहाँ बस्नुहुन्छ भन्नुहोस् भन्दाखेरि म गेस्ट हाउसमा बस्छु।
अवस्था त्यस्तो थियो,
अवस्था त्यस्तो थियो। मैले भने अनि मैले बाबु कुन गेस्ट हाउसमा बस्नुहुन्छ तपाईँ भनेर मैले देखाउनुहोस् भनेर चाहिँ 1 घन्टा जति मैले उहाँलाई फकाउँदाखेरिमा उहाँले लगेर मलाई एउटा मिनी गेस्ट हाउस भन्ने नाम रहेछ बस पार्कमा, त्यहाँ चाहिँ उहाँ बस्नु भएको रहेछ। दिनभरि मागेर त्यहाँ लगेर दिनको 400 रुपियाँ दाम तिरेर उहाँ भाइ चाहिँ त्यहाँ बस्नुहुँदो रहेछ।
त्यस्तो अवस्थामा भेटाउनु छ नि।
त्यस्तो अवस्थामा मैले भेटेँ।
अब यहाँलाई चाहिँ यो अपाङ्ग मैत्री नेपालबाट सडकका अपाङ्गहरूको लागि बस्ने ठाउँको लागि केही गरौँ, भवन चाहिँ बनाऊ भन्ने सोच छ कि छैन?
एकदम 100% म त्यही सोचमा मैले टोखा नगरपालिकाको वडा अध्यक्षज्यूसँग पनि मैले कुरा राखिसकेको छु।
के भन्नुहुन्छ उहाँले?
त्यहाँ चाहिँ प्रति जग्गा छ, 12-13 रोपनी जग्गा छ, म तपाईँलाई सहयोग गर्छौँ, तपाईँको राम्रो कामलाई हामी सम्मान गर्छौँ, एकपल्ट त्यो जग्गाको लागि पहल गरौँ, गएर एकपल्ट फिल हेर्नुहोस्, तपाईँलाई मनपर्छ भनेदेखि तपाईँले गर्नुभएको कामलाई तपाईँहरू जस्तो अपाङ्गता अशक्त बेसारा बुवा आमा राख्नको लागि मैले के गर्न सक्छु, हामीले के गर्न सक्छौँ, तपाईँलाई हामी सक्दो सहयोग गर्छौँ भन्नुभएको छ। म अलिकति अस्वस्थ भएको कारणले गर्दा उहाँ त्यो जग्गा हेर्न जान सकेको छैन सर, म हेर्न जाँदैछु। र सरकारी भवनहरू हामीलाई प्राप्त भयो भने, भाडा तिर्न नपर्ने अवस्था हामीलाई भयो भने म अहिले तत्काल 20-25 जनासम्म अपाङ्गता भएको व्यक्तिहरूलाई, मभन्दा साह्रै नै कमजोर स्थितिको अपाङ्गता भएका साथीभाइहरूलाई म पुनर्स्थापना गराएर म सँगै खाने, मैले जे खान्छु उहाँहरूलाई त्यही खुवाउने र सँगै बाँच्ने सँगै मर्ने मेरो लक्ष्य छ।
त्यो उद्देश्य राख्नु भएको छ।
त्यो उद्देश्य मैले राखेँ।
यहाँको नेतृत्वमा यहाँले कस्तो कस्तो चाहिँ अभियान चलाइसक्नु भएको छ यो अपाङ्ग मैत्री नेपालबाट?
मैले आजसम्ममा भन्नुपर्दाखेरिमा एकजना प्यारालाइसिस भएर अपाङ्गता भएर आज 5 महिनादेखि बसिरहनु भएको छ, रामेछापकै एकजना मैया श्रेष्ठ समथिङ यहाँ नागपोखरीमा हुनुहुन्छ।
हजुर
उहाँको सानी आमाको छोरोसँग चाहिँ मेरो चिनजान थियो। उहाँले मलाई मेरो ठुली मम्मी आज 5 महिना भयो सँगै के अरे ओछ्यान पर्नुभएको, प्यारालाइसिस एक घर पुरै चल्दैन, जिउ जम्मै चल्दैन। उहाँलाई चाहिँ एउटा के अरे खाने बस्ने सुत्ने खानु पनि त्यही ओछ्यानमा, दिसा पिसाब ओछ्यानमै गरेर 5 महिनादेखि पर्नु भएको रहेछ। उहाँलाई मैले एकजना हाम्रो चाहिँ मलेसियाबाट चाहिँ व्हिलचेयर एउटा उपलब्ध गराएर मैले उहाँलाई व्हिलचेयर वितरण गरेँ।
हजुर
एउटा अपाङ्ग मान्छे, उहाँको पनि एउटा मन छ होइन, उहाँलाई पनि बाँच्न मन होला, बाहिर हेर्न मन होला, हावापानी घाम हेर्न मन होला, घामै नदेखिकन बसिरहनु भएको रहेछ 4-5 महिनादेखि। उहाँलाई त्यो दिएँ। त्यसपछि गएर एउटा गरिब विपन्न वर्गको एकजना के अरे विवेक श्रेष्ठ भन्ने हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ 12-13 वर्ष चाहिँ उहाँले स्कुलमा पढ्नुभयो, एउटा अर्ध सरकारी स्कुलमा पढ्नु भएको रहेछ, जोरपाटीमा के अरुणीमा के स्कुलमा पढ्नु भएको रहेछ। उहाँलाई चाहिँ मैले टेस्ट जाँच नै दिनु रोक्या रहेछ।
हजुर
हेर्नुहोस्, टेस्ट जाँच दिनै रोक्या रहेछ। उहाँको चाहिँ मिसेस के अरे चिनजान भएको कारणले गर्दा, चिनजान पनि थियो, चिनजान नभए पनि गर्नु पर्थ्यो मैले होइन, चिनजान भएको कारणले उहाँले चाहिँ के गर्न सकिन्छ, मेरो छोराको जागिर टेस्ट जाँच र एसएलसी चाहिँ मेरो रोकिने भयो। अब हामी अब तिनजना, दुईवटा छोरा एउटा छोरी, एउटा दुईवटा छोरा एउटा मिसेस, उहाँको श्रीमानले चाहिँ छोड्नु भएको रहेछ होइन।
हजुर
छोडे भन्दा भन्दा अब जाँड खाने आउने पिट्ने गर्नुभएको रहेछ। मैले मेरो चिनजान थिएन, अनि मैले चाहिँ श्रीमानलाई चिनजान थिएन। मैले चाहिँ ल के गर्न सक्छु, मैले मेरो संस्थाबाट, मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट होइन, कतैबाट मैले जुटाउन सकेँ भने तपाईँको छोरालाई एसएलसी दिनबाट म दिनमा म सहयोग गर्छु दिनको लागि भनेर भने। भन्दाखेरि मैले चाहिँ यहीँ टुरिज्म बोर्डमा मङ्सिर 3 गते बोलाएर उहाँलाई मैले चाहिँ चेक हस्तान्तरण गरेँ। प्रथम वार्षिक सभाको मौका थियो, त्यतिखेर मैले बोलाएँ। स्कुलको प्रिन्सिपल सर आउनुभएको थियो, अरुण सर आउनुभएको थियो। उहाँलाई मैले चाहिँ 10,000 बराबरको सहयोग गर्न सकेँ। त्यो मेरो आफ्नो निजी गोजीको पैसा मैले सहयोग गरेँ।
हजुर
र अहिले जस्तै अपाङ्गता भएको मान्छे जस्तै अहिले कुमार बुलन भाइलाई मैले पुनर्स्थापनाको लागि मैले कुरा गरेको छु। तपाईँको संस्थामा म आउँछु भन्नुभएको छ। उहाँलाई मैले एउटा उहाँको चाहिँ हात कस्तो छ भने एउटा 10वटा औँला छ नि, उहाँको जम्मा 3टा औँला छ, दुईवटा हातमा गएर 3टा औँला छ सर, हेर्नुहोस् 3टा औँला छ। त्यस्तो मान्छेलाई चाहिँ मैले एउटा संस्थामा लगेर यो दिनको 400 रुपियाँ दाम तिर्नुको सट्टा होइन, दिनको 400 रुपियाँ दाम मैले गेस्ट हाउसको साहुलाई बोलाएँ, अगाडि बोलाएँ, हाम्रो कुमार भाइलाई यता राखेँ यता राखेँ, र तिम्रो साहुजीलाई बोलाऊ बाबु भाइ होइन।
हजुर
तपाईँ मैले सोधेँ साहुजीलाई, यो भाइले दिनभरि रोडमा हिँडेर मागेर ल्याउँदाखेरिमा 400 रुपियाँ दाम भएन भने यो भाइले बाँस र घाँस पाउँछ कि पाउँदैन होला, भएको दिनमा त तपाईँलाई दिएला, भएन भने यो भाइले घाँस र बाँस त्यो दिनमा पाउँछ कि पाउँदैन भनेर मैले उहाँलाई सोधेँ गेस्ट हाउसको साहुजीलाई। उहाँले भन्नुभयो दिन्छु भन्नुभयो। मुखले मात्रै दिन्छु भन्नुभएको हो कि वास्तविक रूपमा यो मान्छेलाई तपाईँले सेवाको हिसाबले चाहिँ हेर्नु भएको छ भनेर मैले उहाँलाई कुरा गर्दाखेरिमा के अरे उहाँले चाहिँ दिनको 400 लिन्छु, खानाको छुट्टै लिन्छु भन्नुभयो। प्लिज यस्तो मान्छेलाई तपाईँले कमाइ भएर ल्यायो भने खुसीले दियो भने राख्नु होला, नत्र भने घाँस बाँसमा तपाईँले चाहिँ नटुटाइदिनु होला, अनुरोध गरेँ मैले।
अनुरोध पनि गर्नुभयो उनीहरूलाई। त्यसपछि गेस्ट हाउसवालाको साउले के भन्नु?
गेस्ट हाउसवालाले चाहिँ के भन्नुभयो भने मैले सकेको गर्छु, गरेको छु होइन भन्नुभयो। अनि उहाँले चाहिँ अब 400 लगभग लगभग तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो भाइको चाहिँ साह्रै नै दयनीय अवस्था रहेछ, सिन्धुलीको रहेछ भाइ, सिन्धुलीबाट चाहिँ त्यहाँ आएर गेस्ट हाउसमा त्यसरी बसेको पनि पाइयो।
हजुर।
ती भाइलाई पुनर्स्थापना गर्नको लागि म पहल गरिरहेको छु।
यहाँलाई अलिकति यहाँको व्यक्तिगततर्फ सोध्न मन लाग्यो मलाई, यहाँलाई अपाङ्ग भएकोमा दुःख छ कि छैन?
मलाई अपाङ्ग भएकोमा दुःख छ सर, दुःख छ।
दुःख छ। यहाँबाट समाजले के सिकोस् भन्नुहुन्छ? अब जस्तो सपाङ्गहरूले पनि समाजसेवा गर्न सक्छ नि त, होइन?
म सक्छ।
तर यहाँ जस्तो मान्छेले पनि समाजसेवा गरिरहनु भएको छ, सोच बनाइरहनु भएको छ, उद्देश्य बनाइरहनु भएको छ। यहाँबाट समाजले के सिकोस् भन्ने चाहिँ भन्नुहुन्छ यहाँले?
अब जति पनि समाजको हरेक कुना काप्चामा अपाङ्गता भएको मान्छेहरू एकदम दयनीय अवस्थामा रहेको अवस्था छ।
हजुर
हेर्नुहोस्, कसैको हात छैन, कसैको खुट्टा छैन, श्रम जस्तै अब चाहिँ कुनै एउटा चाहिँ सृजनशील काम दिन सकेदेखि होइन, काम हात सत्य हुनेहरूले त एउटा रोजीरोटी गरेर खान सक्थ्यो। तिनीहरूलाई एउटा जति पनि तपाईँको चाहिँ केही गर्छु भन्ने चाहना भएको अपाङ्गता भएको मान्छेहरूलाई, अनाथहरूलाई होइन, किनभने उनीहरूलाई रिझाउन सक्यो भने त उनीहरूसँग काम पनि त लिन सक्छौँ नि हामी होइन, र काम लिन सक्छौँ। काम नदिए तापनि उनीहरूलाई रोजीरोटी बिहान बेलुका खानको लागि र एक सरो लाउनको लागि चाहिँ सबै समाज एकजुट भएर समाजमा भएको अथवा देशमा भएको विभिन्न ठाउँमा छरिएर बसेको अपाङ्गताहरूलाई चाहिँ एक दिन वान डे वान डोनेसन सक्नेहरूले विभिन्न सङ्घ संस्थाको अथवा समाजसेवी मन भएका साथ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध के गर्छु भने वान डे वान डोनेसन लिएर आएर जो मान्छे पीडित छ, जो मान्छे आज मरौँ आज खाए बेलुका बिहान खाए बिहान बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, कहाँ गएर मैले आज 500 रुपियाँ दाम मागेर ल्याउनु पाए पनि म आज चाहिँ बिहान बेलुकाको छाक टार्थेँ भन्ने अवस्थाको अपाङ्गता भएका साथीहरूलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म।
भन्नुहुन्छ छ नि। अब यहाँले होइन, अब यो अपाङ्गलाई सहयोग गर्ने नाममा खुलेको सङ्घ संस्थाहरूले सही तरिकाले काम गर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
कतिपय सुन्नमा आएको छ, नआएको होइन, गलत पनि गरिरहेछन् होइन,
नाम एउटा लिने काम अर्को गर्ने पनि छ।
काम अपाङ्गको नाममा चाहिँ गलत पनि भइरहेको छ भन्ने कुरा सुनेको छु। त्यो नहोस् भन्न चाहन्छु म। अपाङ्गको नाम बेचेर होइन, अपाङ्गको नाम लिएर, संस्थाको नाम लिएर तपाईँको चाहिँ ठगीको हिसाब किताबमा जानुहुन्न र त्यसलाई चाहिँ सही तरिकाले one day one डोनेसनको हिसाब किताबले सहयोग गर्नुपर्छ। त्यति सहयोग गर्दाखेरिमा समाजमा भएका अपाङ्गता अनाथहरूको लागि ठुलो टेवा मिल्नेछ भन्ने लाग्छ।
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई म के भन्न चाहन्छु भने एउटा भाडा तिर्नु पर्ने एउटा बिल्डिङ, एउटा जस्ताको टहरो मात्रै किन नहोस्, घाम लाग्दा घाम छेकिने, पानी पर्दा पानी छेकिने भयो भने म 10-15 जना अपाङ्गता भएको व्यक्तिहरूलाई म एक हप्ताभित्रमा, मसँग 15 जना अपाङ्गता भएको साथीहरू हुनुहुन्छ अहिले कन्ट्याक्टमा हुनुहुन्छ, प्लिज म तपाईँको संस्थामा आउँछु, मलाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर मसँग अहिले 10-15 जना अपाङ्गता भएको साथीहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई चाहिँ म यदि मैले महिनावारी भाडा तिर्नु परेन, मैले फ्रीको ठाउँ पाएँ, सरकारी भवन पाएँ भने म ती अपाङ्गता भएका अनाथहरूलाई म सेवा गरेर सँगै खाएर सँगै मर्ने मेरो लक्ष्य इच्छा छ।
भन्नाले सरकारले चाहिँ भवनको व्यवस्था गरिदियोस् भन्ने चाहनुहुन्छ।
सरकारले भवनको व्यवस्था गरिदियोस्। हजुर,
अब यहाँले फेरि अब साहसी काम, अलिकति खतरामूलक पनि भनिन्छ होइन, सगरमाथा चढ्ने उद्देश्य फेरि राख्नु भएको छ। किन सगरमाथै चढ्ने यहाँलाई मन लाग्यो?
एकदम एउटा अपाङ्गता भएको साथीहरूलाई एउटा हौसला दिनुको लागि र सपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गले पनि केही गर्न सक्दो रहेछ देखाउनको लागि म सगरमाथा चढ्ने मेरो चाहिँ लक्ष्य छ।
हजुर, भनेर देखाउनुलाई
हेर्नुहोस्,
त्यो लक्ष्य चाहिँ पुरा गर्ने उहाँ अभियानमा पनि हिँडिरहनु भएको छ।
म त्यसमा पनि लागिरहेको छु ट्रेकिङ।
यहाँको यो जुन अभियान र सोच उद्देश्य सफल होस्।
हस्, धन्यवाद।
अन्त्यमा मैले यहाँलाई सोध्न बिर्सेको कुरा र लागेको कुरा केही छ भने भनिदिनुहोस्।
अब जति पनि मैले भनिहालेँ, अपाङ्गता भएको मान्छेहरूलाई अहिले कतिपय ठाउँमा अपाङ्ग परिचय पत्र रोकिएको छ भन्ने कुरा मेरो आयो। झापाबाट एकजना बहिनीले मलाई रुँदै फोन गर्नुभएको थियो।
हजुर
उहाँको 20 वर्षको एउटा देवर हुनुहुँदो रहेछ, किलामा बाँध्नुपर्ने, किलामा बाँधेर राख्नु भएको रहेछ।
हजुर
मसँग मेरो नम्बर उहाँले कहाँबाट पाउनुभयो, मैले पुरै नै फेसबुकमा मैले भाइरल बनाएको पनि थिएँ, अपाङ्ग अनाथहरूको सहारा अपाङ्ग मित्र नेपाल भनेर मैले नम्बर पनि मैले पोस्ट गरेको थिएँ, सायद त्यहीँबाट पाउनुभयो होला।
हजुर
किलामा बाँधेर राख्नुपर्ने, उहाँको मम्मीले पहिला सानोदेखि नै अब काममा जाँदाखेरिमा बुवा बाबा हुनुहुन्न रहेछ, मम्मी हुनुहुन्छ, मम्मी पनि अहिले चाहिँ बितिसक्नु भएछ भन्ने मैले खबर पाएको छु। उहाँले भन्नुभएको छ, यदि मेरो देवर यस्तो अवस्थामा हुनुहुन्छ भनेर मलाई फोटो पनि पठाउनु भएको थियो। ठ्याक्कै तपाईँको चार खुट्टा हात खुट्टा टेकेको अवस्थामा हुनुहुन्छ, मसँग फोटो पनि छ, हेर्नुहोस्।
हजुर
उहाँले काठमाडौँमा तपाईँले पुनर्स्थापना गराउन सक्नुहुन्छ भने म लिएर आउँछु भन्नुभएको छ। लिएर आउनुहोस्, तपाईँको देवर फर्किनु पर्दैन, लिएर आउनुहोस् होइन, म लिन आउनुपर्छ भने त्यो पनि मलाई जानकारी गराउनुहोस्, म लिन आउँछु। तर हामी पनि भर्खर अब संस्थामा त धेरै संस्थामा काम गरियो। 51-52 सालदेखि नै म विभिन्न अपाङ्ग हकहित अधिकारको लागि लडेँ। साथीहरूसँग म धेरै हिँडेँ, धेरै सङ्घर्ष गरेँ मैले। छोराछोरीको कारणले गर्दा म अलिकति बिहा घटेँ। छोराछोरीलाई पढाउनै पर्ने, खुवाउनै पर्ने, काठमाडौँको ठाउँ होइन, हरेक कुराहरू चाहिँ तपाईँको कमाएर खानुपर्ने अवस्था थियो, मेरो पनि खुवाउनु पर्ने अवस्था थियो। र छोराछोरी पढाउन कारणले गर्दा अलिकति बिहा घटेँ। बिहा घट्ने इच्छा नहुँदा नहुँदै पनि म बिहा घटेँ। अशक्त अपाङ्गहरूलाई अहिले पनि बाटोमा भेट्यो भने मलाई एकदम मुटु फुटेर आउँछ, के गर्नु पाए हुन्थ्यो, कहाँसम्म जाने होला, अन्तिम केही पनि केही गर्न सकिनँ मैले भने पनि कहाँसम्म गएर मैले ड्रप गर्दाखेरि उहाँलाई सुविधा पुग्छ होला, उहाँको बस्ने ठाउँसम्म होइन, उहाँको बस्ने ठाउँ के छ, उहाँको परिवारले उहाँलाई कसरी हेर्नु भएको छ, त्यो ठाउँसम्म पुगेर मैले ड्रप गरेर छोडेर हिँड्ने गर्छु। अहिले पनि अपाङ्ग तपाईँको लाई साथीहरूलाई, अनि त्यसपछि दृष्टि पनि साथीहरूले बाटो काटिरहनु भएको छ, बाटोमा बाटो काट्न नसक्नु भएर अल्मलिरहनु भएको छ। म अन the स्पोटमा त्यहीँ गएर बाटो रोकेर चाहिँ तपाईँ अरू गाडीहरू रोकेर म चार पाँच स्कुटर तेर्स्याएर उहाँलाई गाडी मोटरसाइकल स्कुटरमा राखेर म बाटो कटाएर हिँड्ने गर्छु। र बाटोमा जहाँ भेट्छु मैले अपाङ्गता भएको अनाथहरूलाई मैले खल्तीमा जति छ, मसँग 500 रुपियाँ दाम छ भने मैले 250 रुपियाँ दाम खर्च गर्छु, 100 रुपियाँ छ भने मसँग 50 रुपियाँ खर्च गरेर म चिया बिस्कुट खाँदै हिँड्छु। त्यो दिन बडो आनन्दले निद्रा लाग्छ मलाई। एउटा अपाङ्ग, एउटा अनाथ, एउटा दुःख पाएको मान्छेलाई मैले सेवा गर्न पाएँ भनेर म एकदम मेरो आत्मादेखि नै म धेरै खुसी हुन्छु सर।
त्यही भन्न चाहनुहुन्छ।
म त्यही भन्न चाहन्छु।
यहाँको यो अपाङ्ग मैत्री नेपालको जुन अभियान छ यसले सफलता मिलोस्, यहाँको उद्देश्य पुरा होस्।
Yes, thank you.
यहाँलाई धेरै धेरै समयको लागि धन्यवाद।
हस्, thank you sir. हाम्रो कुरा डट कमलाई पनि एकदम धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, मेरो आफ्नो मनको कुरा राख्ने मौका दिनुभयो।